मित्रहरू जहाँ आफ्नो काम यो शनिबारको दिन पनि कामहरू छोडेर यो यसमा साधारण सभा तथा बनभोजमा सरिक हुनुभएको छ, यहाँहरूलाई मेरो हृदयदेखि र म तिलक विश्वकर्माको तर्फबाट र यस संस्थाको तर्फबाट एकदम स्वागत गर्न चाहन्छु। यो कुरा जताबाट घुमाउँदा पनि सुनकै कुरा आइपुग्छ र अब हामीलाई सुन व्यवसाय एकदम बहुमूल्य धातुको व्यापार गर्ने मान्छे हामीलाई नै तपाईँको सरकारले एउटा चाहिँ नि सौतेनी व्यवहार गरे जस्तो चाहिँ मलाई अनुभव हुन्छ। किनभने अब हिजोका दिनमा लगभग लगभग 20 किलो, 40 किलो, 50 किलो भन्ने सुन आउँदै थियो भने अबको केही समयमा तपाईँ 10 किलोमा झारिँदैछ र 10 किलोमा झारिसकिएको छ। तपाईँको यो हामीलाई चाहिँ राज्यले खालि डलर बाहिर गयो, डलर बाहिर गयो भन्छ। यदि यो तपाईँको डलर बाहिर जाने सुपारीमा बाहिर गइरहेछ, पेट्रोलमा बाहिर गइरहेछ, जुन गाडी तपाईँको पुरा थोत्रिएर त्यो कबाडीको भाउमा जान्छ, पेट्रोल तपाईँको धुवाँ भएर उडेर जान्छ र पनि त्यसमा कुनै तपाईँको चाहिँ नि बन्देज लगाइँदैन, उपेक्षा गरिँदैन, सुनमा मात्रै उपेक्षा गरिन्छ। यो म त के भन्छु भने तपाईँको पाठ्यक्रममै तपाईँको चाहिँ नि सम्मिलित गर्ने हो कि जिल्ला स्तरीयबाट 8 क्लासदेखिबाट एउटा कमसेकम विषय जस्तो एउटा फलामको एउटा तपाईँको ग्रिलहरू भयो, यो प्राविधिक शिक्षालय गठन गरेर सुनमा गठन गरेर तपाईँको त्यो एउटा शिक्षालय खोल्नुपर्ने हो कि जस्तो लाग्छ। किनभने भोलिका दिनमा तपाईँको बाहिरीको बाहिरी मान्छे आएर यहाँबाट हाम्रो चाहिँ नि पुँजी पलायन हुने, तर हाम्रा युवाहरू खालि विदेशको खाडीमा चाहिँ तपाईँको चाहिँ नि लाग्नुपर्ने त्यस्तो अवस्था आइसकेको छ। अझ योभन्दा भयावह आउन सक्ला। अब तपाईँको अब यति भन्दै मैले के छ भने किनभने लामो समय पनि लिन मिलेन, किन यहाँ के छ भन्दाखेरि कार्यक्रमहरू धेरै छन्, अतिथिहरू मन्त्रीगणहरू आउनु बाँकी नै छ। अझै रमाइलो।
आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा तमाम सम्पूर्ण सदस्यहरू तथा आमा बुबा दाजुभाइ दिदीबहिनीमा म यस सङ्घको कोषाध्यक्ष केशव बहादुर सुनारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै हार्दिक नमस्कार गर्न चाहन्छु। साथीहरू, सदस्य साथीहरू, पक्कै पनि यो विषम परिस्थितिमा कोभिड-19 को विश्वव्यापी महामारीका कारण विश्व नै त्रासित भएको अवस्थामा पनि आफ्नो व्यवसायलाई निकै आघात पुर्याएको बेलाको परिस्थितिमा पनि आफ्नो व्यवसायलाई सुचारू गर्दै संस्थालाई माया र सहयोग स्वरूप दिनुभएको नवीकरण तथा सदस्य दर्ता शुल्कको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गरी दिनुहुने सम्पूर्ण सदस्य ज्यूहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। जम्मा आम्दानी 35,28,294 रुपियाँ। यस वर्षको हाम्रो मुनाफा दस लाख उन्तिस हजार, ए, सरी, 39,710 रुपियाँ। यस वर्ष नगद मौजात, अब यो चाहिँ अघिल्लो वर्ष।
हालसम्म सङ्घद्वारा गरिएको मुख्य कार्य समितिको संक्षिप्त विवरण यस सङ्घको महासचिवको हैसियतले अध्यक्षज्यूको अनुमति लिँदै हजुरहरू सामु प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घको 11औं वार्षिक साधारण सभा तथा चौथौं अधिवेशन मिति 2077 साल 10 महिना 24 गते नयाँ बजार स्थित सासा ब्याङ्क्वेटमा उद्योग तथा वाणिज्य मन्त्री माननीय श्री लेखराज भट्टज्यूको प्रमुख आतिथ्यमा भव्यताका साथ सम्पन्न गरियो। विभिन्न उपसमितिहरू गठन। नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको कार्ययोजना अगाडि बढाउन तथा सदस्यहरूको सहजता र हकहित सुनिश्चितता गर्न विभिन्न उपसमितिहरू गठन गरियो। उपसमिति सुन वितरण उपसमिति संयोजक अध्यक्ष श्री टङ्कबहादुर बराइलीजी, विपद व्यवस्थापन महासचिव कृष्ण पोखरेलज्यू, सदस्य तथा शाखा विस्तार प्रथम उपाध्यक्ष अर्जुन विकज्यू, क्षेत्रीय उपकमिटी द्वितीय उपाध्यक्ष तिलक विकज्यू, महिला उत्थान सदस्य सम्झना विकज्यू, सरी सम्झना शिवाकोटीज्यू, अनुगमन सचिव युक्त विकज्यू, लेखा तथा आर्थिक उपकमिटी कोषाध्यक्ष केशवबहादुर सुनारज्यू, अनुशासन तृतीय उपाध्यक्ष अमर बहादुर लामिछानेज्यू, व्यवस्थापन सहकोष हेमसागर गहतराजज्यू, प्रचार प्रसार सहसचिव तारा विश्वकर्माज्यू, सिप तथा रोजगार प्रवर्धन सदस्य प्रहलाद लामिछानेज्यू। महासङ्घद्वारा आयोजित बधाई कार्यक्रम। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घद्वारा मिति 2077 साल 11 महिना 3 गतेका दिन यस सङ्घको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना कार्यक्रममा सम्पूर्ण कार्य समिति सरिक भइयो।
नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको सातौँ साधारण सभा। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको सातौँ वार्षिक साधारण सभा तथा चौथौँ राष्ट्रिय सम्मेलनमा सहभागी भई यस सङ्घको उल्लेखित प्रतिनिधि कार्यसमितिमा निर्वाचित गराउन सफल भएको जानकारी गराउँदछु। स्वच्छ व्यवसाय सम्मानित व्यवसायीका लागि सञ्चालित पहिलो र दोस्रो भर्चुअल सम्मेलनमा यस सङ्घका प्रतिनिधिहरूले भाग लिई उचित सुझाव पेश गरियो।
तगडा भएर मात्र म विशेष गरी टङ्क बराइलीज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है, किनभनेदेखि उहाँको काम गर्ने शैली अध्यक्षको एकदमै राम्रो छ है। धेरैजना चाहिँदैन, अध्यक्ष एकजना एकदम काफी छन्, तर अध्यक्षले गरेको कुरामा अरू टिमले फर्मुला अलि राम्रोसँग अगाडि बढ्नु होला, त्यही नै राम्रो हुनेछ। र यो कार्य समिति बढाउने, सबैलाई कार्य समिति बनाएर थुपार्छु भन्नेपट्टि चाहिँ नलाग्नु होला है। मेरो चाहिँ सुझाव यही हो, जति छौँ त्यसमै हामी ठिक छौँ। यसमा पनि अब भए जति अब जब सुन आउँछ 18 ग्राम र 20 ग्राम, त्यही पनि कार्य समितिलाई तालै पछि बाँड्दामा ठिक्क हुन्छ। सदस्य के गर्ने, हेरेर बस्ने, काम तापेर बसिरहने, यो त भएन नि त होइन। यो सदस्यको पनि माग हो। अब तपाईँहरूले गर्न पाइयो, अब तपाईँहरू आफ्नो फ्लोरमा हुनुहुन्छ, गर्न पाइयो, तर ठिक छ। तर सदस्यहरूको पनि कुरा सुनेर सदस्यहरूको सहमत अनुसार मात्रै उ गर्नु होला। यो विधान संशोधन गर्नुभन्दा पहिल्यै सबै सदस्यहरूको उ लिएर मात्र गर्नु होला। विधान संशोधनको उसमा त 9 जना भए काफी हुन्छ। किन यो सबै कमाउनलाई सङ्घमा जम्मा हुने त होइन नि। सङ्घ भनेको सेवामूलक सङ्घ हो, सबैलाई राम्रो गर्नको निमित्त म त्याग गर्छु र म सबै सदस्यहरूको हितमा काम गर्छु भनेर गर्ने काम हो। सङ्घ संस्थामा लाग्ने व्यक्तिहरू त्यसरी लाग्ने हो।
किनभने हामी सबैजना व्यापारी हौँ। एउटा व्यापारीले अर्को व्यापारीको मर्का बुझ्नु नै यस सङ्घमा आबद्ध हुनु हो। सुन कालोबजारीकोसँग सुन किन्न नसकेर आफ्नो व्यापारलाई पछाडि पारेर बसेको हुन्छ। त्यो सदस्यलाई दिएन त उसलाई, दिउँ न त उसलाई भन्ने भावना राखेका छैन।
नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको स्थापनादेखि निरन्तर रूपमा हामी सामाजिक उत्तरदायित्व, व्यावसायिक हक त हाम्रो छँदैछ, सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न व्यवसायीहरूलाई समस्या पर्दाखेरि हामीहरूले हाम्रा काम कर्तव्यहरूमा निरन्तर लागिरहेको कुरा यहाँहरूले अवगत गरिरहेका छौँ। नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घले आज हाम्रै एउटा जुन एउटा हाम्रो जुन एउटा कार्य समितिको चुस्त दुरुस्त जुन काम गर्ने एउटा सिस्टमले गर्दाखेरि हरेक साना व्यवसायीहरूलाई चाहिँ न्यायोचित ढङ्गले कच्चा पदार्थ पाउनुपर्छ भन्ने हिसाबले हाम्रा जुन कामको एउटा जुन बजारमा एउटा जुन व्यवसायीहरूमा एक सन्देश गएको कारणले आज हामी 100, 100, 150, 200 हुँदै लगभग आज 700 जना व्यवसायीहरू हामी भइसकेका छौँ, यस सङ्घमा आबद्ध छौँ। अब यहाँनिर के छ भने नेपाल सरकारले चाहिँ सुन चाँदी व्यवसायलाई अनुत्पादक सेक्टरको रूपमा हेर्ने र यसलाई चाहिँ जहिल्यै पनि आफ्नो यो पेसाबाटै चाहिँ हामी व्यवसायीहरूलाई विस्थापित गर्ने एउटा रणनीतिक अनुरूप एक किसिमको ब्युरोक्रेसी छ यहाँनिर। यसले चाहिँ के भन्छ भने यहाँ नेपालमा सुन ल्याउने, नेपालको डलर विदेश लाने र यहाँनिर चाहिँ खालि यो के अरे बजारमा चाहिँ यो डलर सञ्चितको अभाव गर्ने यो व्यवसाय पेसा व्यवसायको काम छैन भनेर चाहिँ हामी व्यवसायीहरूलाई ती निरन्तर रूपमा राज्यको प्रशासनिक क्षेत्रले हामीलाई पेलिरहेको अवस्था छ। यस्तो विषम परिस्थितिमा पनि हामीहरू हाम्रै व्यवसाय हकितको लागि निरन्तर रूपमा लागिरहेको अवस्था छ। यो हामीले भनेका छौँ नेपालमा नेपालको जुन मौलिक गरगहना कला सिप संस्कृतिहरू छ, यो विश्वको एउटा अनुपम यो सिप संस्कृति हो। नेपालको नेपाली गहनगहनाहरू तिलहरी माडवारी लगायतका अहिले आएका नयाँ डिजाइनका मौलिक गरगहनाहरू विश्व बजारमा हामी नेपाली बसेको विश्व बजारमा त त्यहाँनिर त बजारको सम्भावना छ नि, ती विश्व बजारमा हामी निर्यात गर्छौँ भन्दाखेरि राज्यले उपयुक्त नीति नबनाइदिएको अवस्था छ। विदेशमा के हुन्छ भने कुनै पनि सामान निर्यात गर्दाखेरि राज्यले लिएको राजस्व चाहिँ छुट गरेर फेरि फिर्ता गर्ने त्यस्तो ड्युटी ड्रब्याकको सिस्टम छ। नेपालमा त्यही कुराहरू लागू गर्नको लागि सोध्यो भने राज्यको जुन संयन्त्र छ त्यो संयन्त्रले चाहिँ चासो गर्दैन। सुनचाँदी नेपाली गरगहना, मौलिक गरगहनाहरूको निर्यात गर्नको लागि हामीले एउटा सुनचाँदी गरगहनाको निर्यातको लागि एउटा छुट्टै तथ्याङ्क सङ्कलन गर्ने एउटा सिस्टम बसाइदिनुहोस् भनेर हामीले बारम्बार कुरा राख्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो सुनचाँदी गरगहनालाई चाहिँ यो मूर्तिका काठका मूर्तिहरू लगायतका कुराहरूमा हामीलाई समेटेर सुनचाँदीको त निर्यातै हुँदैन, 0.005 त्यस्तै यस्तै हामीलाई एकदम होपलेस बनाउने खालका गतिविधिहरू चाहिँ राज्य संयन्त्रहरूबाट भइरहेको छ। हाम्रा गरगहनाहरू तपाईँहरू नै व्यवसायीहरू हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा विभिन्न देशमा गरगहनाहरू बनाएर तपाईँहरू पनि हामी निर्यात गर्छौँ, हामी प्रत्यक्ष छौँ। यो कुराको डाटा राख्ने हामी व्यवसायीले हो र राज्यले एक किसिमको संयन्त्र खडा गर्नु पर्दैन। नेपालमा जति पनि आएको गरगहनाहरू छ सबै नेपालमा मात्रै खपत नभएर विश्व बजारमा निर्यात भएर यहाँनिर 20-22 हजार व्यवसायीहरूलाई चाहिँ लाभान्वित भएको, 20-22 हजार कालीगढहरूलाई तपाईँको चाहिँ यसले रोजगारी सिर्जना गरेको अवस्था छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ एक किसिमको उपयुक्त किसिमको वातावरण गरगहनाको लागि चाहिँ सिर्जना गर्नुपर्ने। हामीले सुनचाँदी पेसा व्यवसाय गरेर यहाँ हाम्रो मौलिक संस्कृति पनि झान्नुपर्ने अवस्था छ। नेपालको कल्चर अनुसार सुनचाँदी नभइकन जन्मदेखि मृत्यु पर्यन्तसम्म आवश्यक पर्ने सुनचाँदी गरगहनाहरू नभइकन यहाँको धर्म संस्कृति चल्दैन, यहाँको रीतिरिवाज चल्दैन भनिसकेपछि यो सेक्टरलाई नै दबाउने राज्यको कस्तो किसिमको छैन। हामी यही मौलिक कला संस्कृति बेचेर हामी 2 अर्ब डलर, वार्षिक 2 अर्ब डलर चाहिँ हामी यो देशमा भित्र्याउँछौँ। हामीलाई सम्भावना दिनुहोस्, हामीलाई प्रोत्साहन गर्नुहोस् भन्दाखेरि राज्यले खालि हामीलाई घाँटी नेकिरहेको अवस्था छ। अस्ति भर्खरै अघिल्लो हप्तामा हामीले पोखरामा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको अगुवाईमा रत्न तथा खानी पत्थर सम्बन्धीको चाहिँ एउटा कार्यशाला गोष्ठी गरेका थियौँ। त्यसमा हाम्रा भूगर्भ खानी तथा भूगर्भ विभागका पूर्व निर्देशक डाक्टर सोमनाथ सापकोटाले भन्नुभएको थियो, यो गण्डकी क्षेत्रमा तपाईँको पत्थर, यो रुबी लगायतका बहुमूल्य पत्थरहरूको एकदमै प्रचुर सम्भावनाहरू रहेको छ। ती पत्थरहरू आज हामी बाहिरबाट किनिरहेका छौँ, जुन ओरिजिनल पनि छैन। ती चिजहरूलाई हामीले यहाँनिर उत्खनन गरेर चाहिँ त्यो सुनहरूमा प्रयोग गर्न सकिन्छ। धेरैभन्दा धेरै उत्पादन गर्न सकियो भने त्यो पत्थरहरूलाई, रुबीहरूलाई चाहिँ हामीले निर्यात गर्न सक्यौँ भने त्यहाँबाट पनि डलर कमाउन सकिन्छ। भने यो सुन चाँदी 20 किलो सुन आयात हुन्थ्यो, अहिले डलर सञ्चितको कारण देखाउँदै हामीलाई 10 किलोमा अहिले झारेको अवस्था छ। हिजो आज अघि व्यवसायी साथीहरूले भन्नुभयो महिनामा 18 ग्राम सुन पाउँथ्यौँ, त्यतिखेर त व्यवसाय गर्न गाह्रो थियो, अब के होला? अब प्रश्न यहाँनिर उठ्न सक्छ। अब वैशाखमा हाम्रो लगन सुरु भइसक्यो, 17-18वटा त वैशाखमै अब लगन छ। अब हाम्रो व्यवसाय गर्न कति गाह्रो छ भने यो कुराको चाहिँ अब राज्यले बुझ्नुपर्छ। त्यसको लागि हामीले बागमती प्रदेशका उद्योग वाणिज्य मन्त्रीज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा अहिले बोलाउँदैछौँ। सरकारको नेतृत्व गरेको दल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हालेको हिसाबले पनि हाम्रा केही कुराहरू सुने हुनेछ र हाम्रा समस्याको समाधान हुनेछ भन्ने हिसाबले आज हामीले प्रमुख अतिथिको लागि निमन्त्रणा गरेको छौँ।
सेक्सनको कार्यक्रम सकिसकेको छ। अब फेरि अर्को पनि एउटा हाम्रो प्रमुख अतिथि आएपछि खुल्ला सत्र हुँदैछ। त्यो सकेपछि नितान्त हाम्रो वनभोजको बारेमा एउटा मनोरञ्जन कार्यक्रम हुन्छ।
हाम्रो अध्यक्ष, महासङ्घको अध्यक्ष उहाँ हुनुहुन्छ, हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ, संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ महासचिव हुनुहुन्छ, सचिव उहाँ चाहिँ सचिव हुनुहुन्छ।
सफल व्यवसायी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष श्री सुरेश मान श्रेष्ठज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल सुनचाँदी कला व्यवसाय सङ्घका पूर्व अध्यक्ष तथा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका प्रथम उपाध्यक्ष समाजसेवी श्री रामप्रसाद विश्वकर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घका संस्थापक अध्यक्ष, यस सङ्घलाई सदैव मार्गनिर्देशन गर्ने यस सङ्घका संरक्षक श्री नवीन रत्न शाक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस सङ्घका कानुनी सल्लाहकार अधिवक्ता श्री जयबहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रमलाई अहिले यहीँ थाती राखी फेरि पनि कोही उपस्थित हुनुभएमा फेरि पनि गराउने बाचा गर्दै कार्यक्रमलाई बनभोज कार्यक्रम भएकोले यसलाई अलिकति छोट्याउन पनि
अतिथि सबैलाई अभिवादन छ, कार्यक्रममा आउने अभिवादन छ, कार्यक्रममा आउने सम्पूर्ण उपस्थितिलाई, सम्पूर्ण उपस्थितिलाई।
सबैले तालीले साथ दिनुहोला।
तथा उद्योग मन्त्री मिलन बाबु श्रेष्ठज्यू, त्यसै गरी हाम्रो यस कार्यक्रमका विशेष अतिथि नेपाल रत्न महासङ्घका अध्यक्ष सुरेश मान श्रेष्ठज्यू, त्यसै गरी महासङ्घको प्रथम उपाध्यक्ष रामप्रसाद लकान्द्रीज्यू लगायत ड्यासमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी हाम्रो कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा व्यवसायमा आबद्ध हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरूलाई म सर्वप्रथम त शब्दद्वारा स्वागत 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 भन्न चाहन्छु। आदरणीय मित्रहरू, हामीसँग व्यावसायिक समस्याहरू धेरै छन्। अघि नै पनि हाम्रो एउटा बन्द सत्रमा पनि केही साथीहरूले कुरा उठाइसक्नु भएको छ। धेरै हामी व्यवसाय देख्दाखेरि एकदमै महान ठुलो व्यापारी ठान्छौँ, तर त्यसभित्र धेरै कठिनाइहरू छ, धेरै समस्याहरू छन्। सबैको आँखाको तारो बन्छौँ। हरेकको प्रशासनदेखि लिएर एउटा जनता भनौँ न, जनताहरूमा उपभोक्ताहरूमा पनि फरक खालका विचार राख्नेहरूको पनि हामी आँखाको तारा बन्छौँ। त्यसमा पनि हामी जोखिमै जोखिम मोलेर भए पनि हामीले व्यवसायीहरू आफ्नो कठिनाइको साथ अगाडि बढाइरहेका छौँ। विभिन्न धेरै हामीसँग व्यवसाय चलाउनको लागि कच्चा पदार्थको पनि त्यत्तिकै चरम समस्या छ। कहिले अब कालोबजारी
हाम्रो सुनचाँदी व्यवसायमा सर्वप्रथम त कच्चा पदार्थको कुरा छ। कच्चा पदार्थ एकदमै अभाव भइरहेको कुरा सम्पूर्ण व्यवसायीहरूलाई अवगतै छ र यहाँ मैले अतिथिज्यूहरूलाई पनि यो अवगत गराउन चाहन्छु। विशेष गरेर नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको 700 जना हामी मेम्बरहरू छौँ, यहाँ सदस्य छौँ। यहाँनिर हामीले महिनामा 18 ग्रामको दरले सुन हामीले बाँडिरहेको प्रत्यक्ष व्यवसायीहरू साँची हुनुहुन्छ। अहिलेको अवस्थामा यो महिनाको 18 ग्रामको दरले वितरण गर्दाखेरि कच्चा पदार्थको अभावको कारणले पेसाबाटै पलायन हुनुपर्ने अहिलेको टड्कारो आवश्यकता छ। यसको लागि पनि आदरणीय प्रमुख अतिथिज्यू, महासङ्घका नेतृत्व अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो व्यवसायको पिरमर्कालाई सम्बोधन गर्नको लागि कुनै एउटा स्पेसल प्याकेजको व्यवस्था होस् भन्ने म यस कार्यक्रमबाट यहाँहरूलाई अब ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा सुनचाँदी पेसा, गरगहनाको पेसा चाहिँ वर्षौँदेखि एउटा परम्परागत हिसाबले पनि चलिआएको, धर्म र संस्कृतिसँग जोडिएको, जन्मदेखि मृत्यु पर्यन्तसँग जोडिएका पेसामाथि चाहिँ अहिले राज्यबाट चाहिँ एक किसिमको अघोषित रूपमा चाहिँ नाकाबन्दी जस्तो हुन गइरहेको अवस्था छ। एक त व्यावसायिक निर्देशिकाको कमी छ, हामीले व्यवसायमा कति मुनाफा लिने भन्ने कुराको अहिलेसम्म स्पष्ट व्यवस्था भइ नसकेको अवस्था। अर्को कुरा, राज्यले चाहिँ एउटा निर्देशिका बनाउँछु भनेर आज 7-8 वर्षदेखि अल्मलिरहेको अवस्था छ। मन्त्रालयहरूमा चाहिँ सचिवज्यूहरू बेला बेलामा फेरिनुहुन्छ, सरकारमा मन्त्रीहरू पनि फेरि मन्त्रीज्यूहरू पनि फेरिराख्नुहुन्छ। स्पष्ट नीति नियमको अभावको कारणले पनि हाम्रो व्यवसाय सङ्कटमा परिरहेको अवस्था छ। हामीले अहिलेसम्म यत्रो बहुमूल्य धातु धेरै रकमको मूल्यको कारोबार गर्ने व्यवसायमा स्पष्ट नीति निर्देश, एउटा नीतिको निर्देशनको तपाईँको अभाव छ भनिराख्दाखेरि आज साह्रै दुःख लागेर आउँछ। यस कुरामा पनि प्रमुख अतिथिज्यूको ध्यान आकर्षण हुनेछ भन्ने मैले आशा र अपेक्षा गर्दछु। ब्याङ्क मार्फत सुन आयात गर्दाखेरि जुन सरकारले कोटा निर्धारण गरेको छ, अहिले दैनिक 20 केजी सुन आयात भइरहेको छ र भइरहेको थियो र त्यसलाई अहिले डलर सञ्चित शोधानान्तर घाटाको कारण देखाउँदै अहिले 20 केजीबाट 10 केजीमा झारेको अवस्था छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ वैध मार्केटलाई चाहिँ निरुत्साहित गर्छ र अवैध कालोबजारी चाहिँ बजारमा फस्टाउँछ र यसले अन्तमा चाहिँ राज्यको राजस्वमा पनि यसले चाहिँ ह्रास आउने र यो वैध मार्केटलाई पनि यसले चाहिँ निरुत्साहित गर्ने भएकोले यो सुन चाँदीको जुन आयात प्रणालीलाई चाहिँ ब्याङ्क मार्फत नै आयात गर्ने र 100-200 ग्रामको सुनको टुक्राहरू पनि ब्याङ्कबाट लिन पाउने र यो सुन चाहिँ खुल्ला हुनुपर्छ, यो आयातमा चाहिँ कोटा लगाउनु हुँदैन भन्ने कुरा चाहिँ म यस सभामा चाहिँ भन्न चाहन्छु। आजको यस विशेष अवसरमा आज हामी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्षज्यू यस हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। आज नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घ आज जुन अवस्थामा छ, जहाँनिर छ, यो अवस्थामा ल्याउनको लागि आदरणीय अध्यक्षज्यू सुरेश मान श्रेष्ठज्यूको धेरै महत्त्वपूर्ण हात छ। उहाँले यो शिल्प व्यवसायी सङ्घलाई 3 किलो सुन उहाँको गोल्ड सुन सिफारिस समितिको संयोजक हुँदाखेरि विशेष अधिकार प्रयोग गरेर उहाँले नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घलाई 3 केजी सुन प्राप्त गरिदिनु भएको थियो। त्यही सुनको आधारमा आज हामी व्यवसायीहरू आबद्धता भइरहेका छौँ। त्यही सुनलाई हामीले न्यायोचित ढङ्गले समानुपातिक हिसाबले हामीले वितरण गरिरहेका छौँ। त्यसको लागि यहाँहरूले हृदयदेखि एकदम संस्थाको तर्फबाट म एकदम हृदयदेखि आदरणीय सुरेश दाईप्रति हार्दिक आभार व्यक्त गर्दछु। 18 ग्राम जुन सुन हामीले अहिले पाइरहेको अवस्था छ, यो सुनको वितरण प्रणालीमा पनि हामीले बिल्कुल आयात भएको सुनमा मात्रै निर्भर गर्नुपर्ने अवस्था भइरहेको छ। आन्तरिक रूपमा बजार जुनमा जुन रिसाइक्लिङ भइरहेको छ, यो सुनको पनि एउटा स्पष्ट व्यवस्था नभएको कारणले गर्दाखेरि बिचौलियाहरूको हात परेर चाहिँ बजार भाउभन्दा बेसीमा खरिद गरेर चाहिँ व्यवसाय गर्नुपर्ने अवस्था छ। यसको लागि पनि हामीले सम्बन्धित निकायमा बारम्बार ध्यान आकर्षण गरिरहेको अवस्था छ र अहिलेसम्म यसको कुनै पनि कुनै निकास निस्किसकेको अवस्था छैन। नेपाली मौलिक गरगहनाहरूको विकासको लागि र निजी क्षेत्र र सरकारसँग हातेमालो गर्दै अगाडि बढेको खण्डमा राजस्व अभिवृद्धि, नेपालमा रोजगारीको सृजना त्यति नै हुने र नेपाल जुन राज्यले सोचेको छ एउटा समृद्ध नेपाल र समृद्ध नेपालको परिकल्पना पनि साकार हुने कुरा यो नेपाल सुनचाँदीको क्षेत्रबाट पनि साकार हुने जस्तो मैले देख्छु। यसको लागि राज्यले एउटा विशेष किसिमको एउटा नीति बनाइदिएर राज्यले महत्त्व दिएको खण्डमा यसबाट पनि राजस्वमा धेरै योगदान पुग्ने जस्तो देखिन्छ। बागमती प्रदेशमा विशेष गरेर रत्न र पत्थरको धेरै खानीको सम्भावना भएको कुरा चाहिँ योभन्दा अघिल्लो हप्ता चाहिँ हामीले पोखरामा गण्डकी प्रदेशका उद्योग वाणिज्य मन्त्रीज्यूसँग चाहिँ हामीले एउटा प्रमुख अतिथि बनाएर एउटा कार्यक्रम राखेका थियौँ र त्यसमा खानी तथा भूवर्ग विभागका महानिर्देशक, पूर्व महानिर्देशक डाक्टर सोमनाथ सापकोटाले यहाँको जुन एउटा सुन चाँदीमा लगाउने पत्थरहरू समेत हामीले अहिले विदेशबाट आयात गरिराख्नु परेको अवस्था छ। यहीँको पत्थर खानीहरू, यहाँको रुबीहरू चाहिँ उत्खनन गरेर निर्यात गर्न सकेको खण्डमा हामीले चाहिँ लाखौँ रुपियाँ चाहिँ डलरहरू चाहिँ नेपालमा भित्राउन सक्ने र पत्थरको लागि चाहिँ नेपाल आत्मनिर्भर हुन सक्ने एउटा कम्प्लिट प्याकेज दिनुभएको थियो र त्यसले पनि यहाँको गण्डकी प्रदेश, यो बागमती प्रदेशको एउटा विकासको लागि यहाँको जुन खानी प्रशोधनहरू, जुन खेर गएका ढुङ्गाहरूलाई चाहिँ उत्खनन गरेर हामीले यहाँको आर्थिक, यहाँको प्रदेशको समृद्धि हासिल गर्न सकिने कुरा पनि आदरणीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदै यसको लागि नेपाल सरकारले र बागमती प्रदेश सरकारले एउटा सुन चाँदी व्यवसाय रत्न पत्थरको लागि चाहिँ एउटा उपयुक्त किसिमको सरकारद्वारा नै एउटा समिति बनाइदिएको खण्डमा पत्थरहरूको खानीहरूको चाहिँ उत्खनन गरेर हामी व्यवसायीहरू नि त्यसमा लागि परेर चाहिँ हामी पत्थरहरूलाई जुन खेर गएको पत्थरहरू छ त्यो पत्थरलाई एक तह भए पनि प्रशोधन गरेर हामी निर्यात गरेर डलर भित्राउन सक्ने एउटा परिस्थितिमा हामी व्यवसायीहरू जाने थियौँ। त्यसको लागि उपयुक्त एक किसिमको राज्यको चाहिँ सहयोग, सद्भाव र एउटा समिति निर्माण गरिदिएको खण्डमा हामी त्यहाँ अगाडि बढ्ने थियौँ भन्दै अन्त्यमा सामाजिक उत्तरदायित्व वहन गर्दै रोजगारी र राजस्वमा पनि प्रत्यक्ष योगदान दिँदै आफ्नो कार्य गर्दै जानेछौँ। समृद्ध नेपालको सपना साकार गर्ने हातेमालो गर्नेछौँ। यस कार्यक्रम सफल पार्नको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हकहितमा दुई किसिमका तपाईँका चाहिँ के भन्छ अधिकारहरू हुन्छन्। एउटा तपाईँका व्यावसायिक अधिकारहरू सुरक्षित र सुनिश्चित हुनुपर्दछ भने अर्को तपाईँका कानुनी चाहिँ के भन्छ हक अधिकार पनि सुनिश्चित हुनुपर्दछ। जस्तो तपाईँको सुनमा यति किलो ल्याउनु पाउने, यति किलो ल्याउनु पाउने भन्ने जुन सरकारले सिन्डिकेट तोकेको छ, त्यो सिन्डिकेटलाई तपाईँले तोड्न जरुरी छ। त्यो सिन्डिकेट तोड्नको लागि तपाईँहरू हामीसँग आउनुहोला, हामी सर्वोच्च अदालत जानेछौँ, रिट लिएर परमादेशको आदेश जारी गर्न लगाउनेछौँ। तपाईँको सुन 3 किलो सुनले पुग्दैन व्यवसायीहरूलाई। व्यवसायीहरूले आफ्ना चाहिँ के भन्छ बालबच्चा पाल्नलाई, आफ्नो व्यवसाय वृद्धि गर्न राज्यलाई कर तिर्नको लागि 3 किलो, 4 किलो, 10 किलो होइन, असीमित रूपमा ल्याउन पाउनुपर्छ। राज्यलाई हामीले कर तिर्छौँ, राज्यलाई हामीले चाहिँ के भन्छ भ्याट तिर्छौँ, आयकरदेखि लिएर दुनियाँ दिवाना कर तिर्छौँ भने हामीलाई तिमीले 3 किलो, 4 किलो, 20 किलोमा किन सीमित भनेर तपाईँहरूका ती आवाज तपाईँको कार्य समितिका अध्यक्ष लगायत 19 जनाले ती निकायमा पुर्याउनुपर्छ। ती निकायको प्रमुख जिम्मेवार हाम्रो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यूले सुन्नुपर्दछ यो कुराहरू। र मन्त्रीज्यूले सयौँ बार प्रचण्डलाई भेट्यौँ, माधव नेपाल केपी ओलीलाई भेट्दा पनि यो चाहिँ प्रधान न्यायाधीशले यस्तो कार्य गरेका छन्, सिन्डिकेट कार्य सुरु भएको छ, यसलाई हटाउनुपर्छ भन्दा भन्दा सरकारले चाहिँ के भन्छ नसुनेर अन्तिम अवस्थामा चाहिँ के भन्छ ए वास्तवमै त्यहाँ चाहिँ त्यो रहेछ सिन्डिकेट, यो चाहिँ के भन्छ निर्मूल गर्नुपर्दछ भन्ने महसुस गरी महाअभियोग चाहिँ अभियोग लिएर प्रधान न्यायाधीशलाई थानको लगाइसकेपछि अहिले अदालतको सिन्डिकेट हटेको छ। वर्षौँदेखिको त्यो सिन्डिकेट राणाकालीन समयदेखिको अदालतको त्यो हटाउन हामी सफल भएका छौँ भने तपाईँहरूको यो सुन ल्याउने सिन्डिकेट त तपाईँहरूले कर तिर्ने हो नि, तपाईँलाई त्यत्तिकै दया गरेर कसैले सुन दिने हो र सरकारले दया गरेर दिने हो र? तपाईँले त सरकारले तोकेको पैसामा सुन किनेर ल्याउने हो। त्यसकारण तपाईँहरूको यो सिन्डिकेट तपाईँहरूले आवाज उठाउनु भयो भने आज भोलि पर्सि हुँदै गर्दा तपाईँको यो आवाज एक दिन सफल हुनेछ।
संरक्षक श्री नवीन रत्न शाक्यज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
एक मिनटमा धेरै। यो संस्था नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घ सुरुमा हामीले यो साना व्यवसायीहरू जुन हातमा सिप छ उहाँहरूले व्यवसायसम्म पहुँच नभएका कारणले गर्दाखेरि हामीले यो व्यवसायमा पहुँच होस्, सबै किसिमको राज्यले दिएको सुविधाहरू हामीले प्राप्त गर्न सक्नुपर्छ, उहाँहरू समक्ष पुग्नुपर्छ भन्ने कुराको आवश्यकताको महसुसता गराएर हामीले 27 जना सुरुमा 27 जनाबाट हामीले यो संस्था सुरु गरेका थियौँ। यो नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घ 27 जनाबाट सुरु भएर आज 700 जनाको हातेमालोमा आइपुगेको छ, जसको गौरवान्वित तपाईँहरू सबैजना हुनुहुन्छ, जसको हातेमालोले आज यो संस्था 12 वर्ष पार गरिसकेको छ। र जुन आवश्यकता भन्ने कुरा ठुला व्यवसायी, साना व्यवसायी, शिल्प हातमा सिप भएका नभएका सबैको उति नै हक अधिकार हुनुपर्छ भन्ने मलाई लाग्छ। जसले हामीले सुरुवातको दिनमै सुनमा शुद्धता, शिल्प व्यवसाय सङ्घको प्रतिबद्धता भनेर पहिलो साधारण सभादेखि नै हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने काम हामी गर्दै आएका थियौँ, जसलाई आजसम्म आइपुग्दाखेरि यसले धेरै फड्को मारिसकेको छ। व्यावसायिक हक हितको लागि मात्रै भएन, हामीले निर्देशिकाको लागि मात्रै पनि कमसेकम 6 वर्ष कुरिसक्यौँ, आजसम्म त्यसको पनि टुङ्गो लागेको छैन। भनेपछि हामी कहाँ छौँ, हिजो कहाँ थियौँ र आज पनि हामी व्यवसाय गर्न त्यति नै आवश्यकता, हाम्रो आवश्यकताहरू पूर्ति भएको छैन भन्ने कुरा महसुस भएको छ। हिजो 9 जनाको कार्य समितिबाट आज 17 जना र अब 25 जना पुर्याउँदैछौँ। तर पनि हाम्रो काँधमा काँध, हातमा हातेमालो गर्नलाई व्यवस्थित गराउनको लागि हामी अझै पनि कमजोर छौँ भन्ने कुरा देखिरहेको छ। हिजो 20 किलो समयमा 20 किलो सुन आउँथ्यो र अफ सिजनमा 10 किलो आउँथ्यो भने अहिले डलरको राज्यको स्रोतको अवस्थाले गर्दा 10 किलोमा झारेको छ। राज्यको स्रोत कमजोर भएको होइन, हामी यो गहनाहरू जुन निर्यात गर्न सक्ने अवस्थामा हुँदाहुँदै पनि त्यसको तोकिन सक्ने त्यो निर्यातको अवस्था सृजना गर्ने अवस्था हुँदाहुँदै पनि हामी त्यसलाई पिछडिएर खालि आयातको मुख मात्रै ताकिरहेछौँ। सायद गहना पनि आयात हुन्छ होला, त्यो गहना आयात चाहिँ रोक्नुपर्छ। सुनको कच्चा पदार्थको रूपमा मात्रै आयात हुने हो भने सायद त्यसले समस्या नहोला। त्यो सुन भनेको नगदको जस्तै कारोबार हुने हो, नगद जस्तै मान्दाखेरि त्यो अनुत्पादक क्षेत्र भनेर यसलाई राखिएको छ, त्यो अनुत्पादक क्षेत्र पनि होइन, किनभने यत्रा व्यवसायीहरू त्यसमा हातेमालो गरेर त्यसको जीविकोपार्जन गरेर त्यत्रो व्यवसायीहरूका आफ्ना छोराछोरी परिवार सबै त्यसैबाट पालिएका छन् भने सायद त्यसको चाहिँ राज्यसम्म हामीले त्यो कुराहरू पुर्याउन नसकेको जस्तो के भने सुन व्यवसाय मात्रै त्यो गहनाको रूपमा मात्रै होइन कि सुन ढिका सुनलाई पनि हामीले नगदको रूपमा हामीले प्रयोग गरिसकेपछि पनि अझै पनि सुनको चोरीको केसमा पर्यो भने हाम्रा व्यवसायहरू प्रताडित गरिएका छन्। सुनको यो पसलका सबै सामान उठाएर लैजाने सम्मको कारोबारको समस्याहरू अहिले पनि जहाँको तै नै छ। धेरै व्यवसायीहरू त्यसबाट पनि प्रताडित भइरहेका छन्। अरू धेरै कुराहरू म नबोली राज्यले जुन हामीसँग कर उठाउँछ त्यो करबाट कमसेकम पनि 10% मात्रै हाम्रो यस क्षेत्र विकासको लागि छुट्याइदिने हो भने हामी यसमा सिप विकास, ज्वेलरी जोन, निर्यात गर्न सक्ने क्षमता अभिवृद्धि, व्यवसायलाई व्यवस्थित करको दायरा फराकिलो बनाउनेदेखि लिएर सबै कार्यहरू हामी गर्न सक्छौँ। त्यसको लागि हातेमालो गर्नको लागि सरकारले यसमा केही ध्यान पुर्याइदिने हो, हाम्रो यस क्षेत्रलाई हातेमालो गरिदिने हो, बजेटको व्यवस्था गरिदिने हो भने हामी यो कार्य गर्न सक्छौँ। हामी सबै व्यवसायीहरू, हाम्रा दुईटा महासङ्घ, यस महासङ्घमा लागेका हाम्रा प्रतिनिधिहरू, यस सङ्घमा आबद्ध सदस्य, कार्य समिति सदस्यहरू सबैजना लागेर हामीले देशको राजस्व उत्थानको लागि, विकासको लागि हामीले कार्य गर्न सक्छौँ। यति भन्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
अब मन्तव्यकै क्रमलाई जोड्दै नेपाल रत्न तथा आभूषण महासङ्घका प्रथम उपाध्यक्ष श्री रामप्रसाद विश्वकर्माज्यूलाई शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न निकायमा। तर राज्यका निकायहरूले यो क्षेत्रलाई, यो व्यवसाय सेक्टरलाई दोस्रो नागरिकको दर्जामा मात्रै हेरेको र उपेक्षा गरेको हामीले अनुभूति गरेका छौँ। यो राज्यलाई हामीले प्रष्ट रूपमा बुझाउन नसकेको, बुझाए पनि बुझिदिन नसकेको हामी एकदम दिक्क भइसकेका छौँ। किनभने स्यान्टिकेटका कुरा आए, कालाबजारीका कुरा आए, त्यो मात्र नभई यो सेक्टर आज 22,000को हाराहारीमा यो व्यवसाय सञ्चालन हुँदै आएको छ। दसौँ अरब रुपियाँ यो क्षेत्रले ट्याक्स तिर्छ, कर तिर्छ र यसलाई भएका समस्या र असहजतालाई सहज बनाइदिने कुरामा हामीले धेरै पटक पटक सम्बन्धित निकायमा अनुरोध गरेका छौँ, ज्ञापन पत्र दिएका छौँ। दसौँ वर्ष भयो एउटा निर्देशिका राज्यले बनाइदिनु पर्यो। त्यो निर्देशिका को आधारमा व्यवसाय सञ्चालन गर्नका लागि हामीले आफै माग्दाखेरि पाएका छैनौँ। यो व्यवसायलाई विलासिताको यो वस्तु हो भनेर भनिदिएको छ। हामीले यो व्यवसायलाई विलासिता भनेका छैनौँ। यो वस्तु बहुमूल्य वस्तु हो, तर आपद विपद परेको अवस्थामा सर्वसाधारण मानिसलाई लगायत राज्यलाई पनि यो काम लाग्ने वस्तु हो आपद परेको अवस्थामा। यसरी बुझेका छौँ हामीले। तुरुन्त काहीँ आवश्यक पर्दाखेरि बिक्री गर्न पर्दाखेरि यही सुन चाँदी मात्रै हो सबैभन्दा छिटो बिक्री हुने। विभिन्न विश्व बजारमै यो चाहिँ विलासिताको वस्तु होइन, यो नगद सोसरको वस्तु हो भन्ने हाम्रो ठहर हो। र यो सेक्टरको समस्या भनेको यहाँ चाहिँ सम्भावनाहरू राज्यका निम्ति र यी व्यवसायका निम्ति धेरै अवसर छ भन्ने हाम्रो बुझाइ हो। किनभने 22,000 व्यवसाय बिचमा यहाँ चाहिँ लाखौँ कामदार पनि छन्। यी लाखौँ कामदार चाहिँ यो असहज परिस्थितिका कारणले गर्दाखेरि पलायन भएर चाहिँ विदेशिनु परेको अवस्था। मान्य प्रमुख अतिथि मान्यज्यूको ध्यान आकर्षण म गराउन के पनि चाहन्छु भने आज दसौँ अरब ट्याक्स तिरेको छ, कर तिरेको छ राज्यलाई, त्यसको दायरा बढाएर त्यसको डबल चाहिँ ट्याक्स तिर्ने सम्भावना यो सेक्टरबाट छ, राज्यले सहजीकरण गरिदिएको खण्डमा। अहिले गएर विदेशी कामदारहरूको भर पर्नु परेको अवस्था पनि छ। विदेशी कामदारहरूबाट कति राज्यलाई घाटा छ, दसौँ अरब घाटा छ। न चाहिँ कुनै पर्मिट लिएको छ, कुनै स्वीकृति लिएको छ, कुनै इजाजत लिएको छ, कुनै इजाजत बिना एउटा कुनामा एउटा कोठामा बसेर उसले खुरुखुरु विदेशिएको अवस्था छ नेपाली चाहिँ रकम। यो कुरा पनि राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, यसमा ध्यान पुगोस् र यो व्यवसायलाई चाहिँ सहज बनाइदिएको खण्डमा दसौँ अरब दुई अरब डलरको चाहिँ डिमान्ड विदेशी बजारको डिमान्ड छ। हामीले सहज रूपमा हाम्रा मौलिक नेपाली गरगहनाहरू पुर्याउन सकेको अवस्था छैन। अहिले यसलाई चाहिँ कोटा सिस्टम लगाइदिएको छ, सिन्डिकेट लगाइदिएको छ, अब डलर छैन। हामीले त यो डलरको जुन सवाल छ, ब्याङ्कबाट सुन खरिद गर्ने जुन चाहिँ एउटा प्रक्रिया छ, यो प्रक्रियालाई सहज बनाउने काम राज्यको हो र यो राज्यले अधिकतम लाभ यो क्षेत्रबाट लिन सकोस् र यो सेक्टरलाई, यी व्यवसायलाई सहजीकरण गरिदियोस् भन्ने हाम्रो बारम्बार माग रहेको छ।
मन्त्री मिलन बाबु श्रेष्ठज्यू र ड्यासमा बसेका सब अतिथिहरूलाई म सुरेशमान श्रेष्ठबाट नमस्कार। सबभन्दा पहिला त आजको यो शिल्प व्यवसायी सङ्घको 12औं वार्षिक साधारण सभाको सफलताको लागि म हृदयदेखि शुभकामना दिन चाहन्छु। म अध्यक्ष भएदेखि जति पनि सङ्घहरूमा गएको छु सुनकै गुनासोहरू मात्र आइरहेछ। यो सुनको गुनासो तबसम्म चाहिँ नि सिद्धिँदैन जबसम्म चाहिँ नि ब्याङ्कले सुन बाँड्ने गर्छ। त्यसै कारण यो चाहिँ नि एउटा चाहिँ नि मैले अस्ति पोखरामा पनि भनेको थिएँ, एउटा चाहिँ नि हामीले चाहिँ नि गोल्ड ब्याङ्क खोल्नै पर्छ जसमा चाहिँ नि सब सुन व्यवसायीहरू नै सदस्य हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो ब्याङ्क चाहिँ नि गोल्ड ब्याङ्क भनेको चाहिँ नि हामी सुन व्यवसायीहरूकै मात्र हुने भयो भने चाहिँ नि हामीलाई सुन बाँड्नको लागि कति जरुरी छ, कुन टाइममा कति मगाउने, कुन टाइममा सिजन हुन्छ, कुन टाइममा अफ सिजन हुन्छ, कुन टाइममा चाहिँ नि ग्राहकहरूको बढी बेच्न आउँछ, कुन टाइममा किन्न आउँछ, त्यो हामीसँग सबै त्यो क्यालकुलेसन भएकोले चाहिँ नि कुनै पनि तरिकाले चाहिँ नि यो गोल्ड ब्याङ्क चाहिँ नि हामी व्यवसायीहरूको हातमा पर्नुपर्छ र यो कमर्सियल ब्याङ्कले निकालिरहेको सुनलाई चाहिँ नि उनीहरूले मगाउने सुनलाई चाहिँ नि बन्द गर्नेतिर लाग्नुपर्छ। त्यो भयो भने चाहिँ नि हाम्रो व्यवसाय सफल र काम गर्न हामीलाई एकदम सहज हुन्छ भन्ने मलाई लाग्छ। म यही चिजमा जोड लगाएर लागिरहेको छु। जहाँसम्म चाहिँ नि सुनको कोटा बढाउने भन्ने कुरा आउँछ, मेरो सङ्घमा 600 छ, मेरो सङ्घमा 300 छ, मैले 1 किलो पाउँछु, मैले 3 किलो पाउने भन्दा पनि आफ्नै ब्याङ्क आफै हामीले नै मगाएर हामीले नै बाँड्न पायो भने चाहिँ नि त्यो धेरै सहज हुन्छ जस्तो लाग्छ। मैले अहिले भर्खर पनि माननीय मन्त्रीज्यूसँग छलफलमा यो चिज चाहिँ नि राखेको छु। सुन चाँदी व्यवसायीहरूलाई चाहिँ नि काम गर्न एउटा सरल तपाईँ चाहिँ नि हाम्रो यो बागमती प्रदेशको पनि मन्त्रीज्यू हुनुभएकोले चाहिँ नि एउटा चाहिँ नि सहज गरिदिनु भन्ने मैले अनुरोध गरेको छु।
वनभोज कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रदान गरिएको मायाको चिनो।
र अब सबैले।
कृपया ताली बजाएर साथ दिनुहोला। बधाई तथा सम्मान पत्र हामीले नवनिर्वाचित अध्यक्षज्यू, नेपाल रत्न तथा आभूषण महासङ्घका नवनिर्वाचित अध्यक्षज्यूलाई सम्मान कार्यक्रम गर्न अलि असमर्थ भएका थियौँ विभिन्न कारणवश, र आज यसै कार्यक्रम मार्फत उहाँलाई सम्मान तथा बधाई पनि दिन चाहन्छु। मुलुकभरका गहना व्यवसायीहरूको प्रतिनिधिमूलक पहिलो शीर्ष स्थान सङ्घीय संस्था नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको 8औं वार्षिक साधारण सभाको अवसरमा सम्पन्न निर्वाचनमा अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथै यस नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको 12औं वार्षिक साधारण सभाको सुअवसरमा यो सम्मान पत्र प्रदान गर्दैछौँ। नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घ। यो पढ्नु पर्दैन, माया मान्छेको यो त दिनु पर्ने। विशेष अतिथि रामप्रसाद लकान्द्रीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीको कमी भयो, ताली अलि जोरदार रूपमा आउनु पर्यो। अतिथि यस सङ्घका संरक्षक नवीन रत्न शाक्यज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। यस सङ्घका कानुनी सल्लाहकार जयबहादुर खत्रीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ।
नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको 12औं साधारण सभा तथा बनभोज कार्यक्रमका सभापति तथा यसै सुनचाँदी शिल्प व्यवसायी सङ्घका अध्यक्ष श्री टङ्कबहादुर बरालीजी, विशिष्ट अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष सुरेशमान श्रेष्ठज्यू, अर्का विशिष्ट अतिथि जानुभयो छैन जानुभयो, विशेष अतिथि नेपाल सुनचाँदी व्यवसाय सङ्घका शिल्प व्यवसायी सङ्घका संस्थापक अध्यक्ष नवीन रत्न शाक्यज्यू, यसै संस्थाका बागमती प्रदेशका सभापतिज्यू लगायत ड्यासमा विराजमान सम्पूर्ण यस व्यवसायीसँग आबद्ध पदाधिकारी साथीहरू र आज तपाईँहरूको यो 12औं साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण 700 जना सेयर सदस्य भन्नुभएको छ, उहाँका सम्पूर्ण सदस्य प्रतिनिधि साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म तपाईँहरूको यो 12औं साधारण सभाको सफलताका साथ र यो बनभोज कार्यक्रम पनि सफलताका साथ सम्पन्न भएको हुनको लागि म सफलताको कामना गर्न चाहन्छु। साथसाथै यो तपाईँहरूको सुनचाँदी शिल्प व्यवसायी सङ्घ, मलाई के लाग्छ भने म यो व्यवसायीसँग मलाई लाग्छ यो चौथो मेरो कार्यक्रम हो। म बागमती प्रदेशको उद्योग वाणिज्य र आपूर्ति मन्त्री भएपछि मैले तपाईँहरू जस्तो व्यवसायी सङ्घको यो चौथो साधारण सभा अथवा वार्षिक सभा अथवा भेलालाई कार्यक्रमलाई उद्घाटन गर्न म यो चौथो कार्यक्रममा उपस्थित भएको छु र तपाईँहरूप्रति आभार र धन्यवाद दिन चाहन्छु कि मलाई प्रमुख आतिथ्यता ग्रहण गर्न बोलाउनु भयो र त्यसको तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु कि केही समय ढिलो हुन गयो। म भरतपुर भएर प्लेनमा आउनु पर्दा केही समय धेरै बेर आकाशमा पनि उड्नु पर्यो र प्लेन डिलेको कारणले पनि ढिलाइ हुन गएकोले क्षमा चाहन्छु। र यो तपाईँहरूको साधारण सभामा धेरै कुरा मेरा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो कि हामीहरूले सरकारले दिनुपर्ने सुविधा धेरै थियो तथापि दिन सकेन भन्ने कुरा यो सही कुरा मलाई पनि लागिरहेछ। म बागमती प्रदेशको उद्योग वाणिज्य मन्त्री भइरहँदाखेरि मैले तपाईँहरूको जस्तो व्यवसायी सङ्घको कार्यक्रममा जाँदाखेरि उहाँहरू सबैको चाहना यही हो र मैले त्यही भर्खर तपाईँहरूले हाम्रा आजका विशिष्ट अतिथि अध्यक्षज्यू हाम्रो सुरेश मान श्रेष्ठज्यूसँग पनि मेरो छल्ला भयो कि उहाँसँग मैले कुरा गरेँ कि तपाईँहरूले यो सुन किन कम दिइरहनु भएको छ, तपाईँ महासङ्घमा को नेतृत्व तपाईँले गरिरहनु भएको छ, अरू सानातिना तपाईँहरूको संस्थालाई धेरै थोरै थोरै दियो भनेर मका यो धेरैले सुनाउन आइरहेछ भनेर मैले सुन्दाखेरि उहाँले पनि फेरि व्यवसायीको कुरामा लिएर यो अप्ठ्यारो सप्ठ्यारो सरकारको नीति ब्याङ्कको नीतिको बारेमा उहाँले भन्नुभयो, मलाई चित्त पनि बुझ्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो संस्था पनि धेरै तपाईँहरूलाई थाहा छ, एउटा घरमा भाइ फुटे गवार लुटे भने जस्तो तपाईँहरूको यो व्यवसायीसँग हकहितको लागि लड्ने र आफ्नो हकहितको लागि लड्ने कुरामा तपाईँहरू संस्थाहरू धेरै भए जस्तो मैले बुझेँ। कहीँ 700, कहीँ 300, कहीँ 600, कहीँ 1100। म संस्थामा गएको कार्यक्रममा मैले सुन्नमा आउँदा तपाईँहरूको जुन संस्थामा 27 जनाबाट सुरु गरेको अहिले 700 पुग्यो भन्दा म त्यसमा पनि खुसी छु। यो एउटा कुरा के छ भने सबै नेपालीको तपाईँहरूलाई राजस्व तिर्नेदेखि लिएर नेपाल सरकारको अर्थव्यवस्थामा समेत तपाईँहरूको व्यवसायले ठुलो सहयोग गरिरहेको छ। त्यो कुरा विदितै हो, त्यो कुरा लुकाउनु पर्ने कुरा छैन। र यो कुरा के छ भने तपाईँहरूको जुन डिमान्ड अनुसार सुन तपाईँहरूले पूर्ति प्राप्त गर्न सक्नु भएन भन्ने कुरामा यो कुरामा चाहिँ ठुला अप्ठ्यारा कुराहरू छन्। म बागमती प्रदेशको मन्त्री भइसक्दाखेरि मैले यो 2-3 चरणको यो बारेमा कुरा भइसक्यो र तपाईँहरूलाई मैले तपाईँहरू जस्तो संस्थालाई मैले भनिसकेँ तपाईँहरूको डिमान्ड के हो र तपाईँहरूको आवश्यकता के हो, तपाईँहरूको ऐनमा संशोधन गर्नुपर्ने कुरा के हो र तपाईँहरूलाई परिपूर्ति सुनको लागि खुला रूपमा परिपूर्ति गर्नको लागि के के व्यवस्था गर्नुपर्छ, सङ्घीय सरकारले गर्नुपर्ने या त बागमती प्रदेश सरकारले गर्नुपर्ने यावत कुराहरूको मागसहित तपाईँहरू मेरो मन्त्रालयमा लिएर आइदिनुहोस्।
र त्यसको लागि मैले बागमती प्रदेश सरकारले गर्न पर्ने भए बागमती प्रदेश सरकारले गर्छ र त्योभन्दा माथि सङ्घीय मन्त्रालयमा जानुपर्ने भने सङ्घीय सरकारलाई पनि ढकढकाउन हामी बागमती प्रदेश सरकार तयार गर्छु है। तपाईँहरू त्यसमा निश्चिन्त रहनुहोस्। त्यसको लागि म एउटा कुरो के छ तपाईँहरूलाई थाहा छ, राष्ट्रिय रूपमा अहिले नेतृत्व नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको पार्टीका सभापति आदरणीय शेरबहादुर देउपाको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलिरहेको छ। त्यसैको अन्तर्गत बागमती प्रदेशमा यो गठबन्धन सरकारको नेतृत्व चलिरहेछ। सङ्घमा नेतृत्व गरे जस्तै बागमती प्रदेश पनि गठबन्धन सरकारको नेतृत्वमा छ र त्यसको नेतृत्वकर्ताको रूपमा त्यो नेतृत्व गरिरहेको सरकारको उद्योग वाणिज्य मन्त्री म नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधित्व गरिरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरूको मागलाई प्रधानमन्त्रीसम्म पुग्नु पर्ने भयो भने पनि सहजताका साथ पुर्याउन म तपाईँहरूलाई तयार छु। त्यसले गर्दाखेरि तपाईँहरूको व्यवसायी हकहितको लागि र व्यवसायीलाई मलजल गर्ने कुरामा म कदाचित किन्चित तपाईँहरूलाई कमी राख्न चाहन्न। तपाईँहरूको व्यवसाय फस्टायो भने न राजस्व आम्दानी हुन्छ, राजस्वबाट सरकार चल्छ भन्ने कुरो यावत सबैलाई थाहा छँदैछ। अहिले हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभयो सरकारको पनि आफ्नो व्यवसाय छ। WTO world trade organisation अन्तर्गत सरकारको त्यसको मापदण्डमा पनि बस्नुपर्ने हुन्छ। यो कुराले गर्दाखेरि धेरै कुराहरूमा ट्याक्सेसनका कुरा होस्, डिमान्ड र सप्लाईको कुरा होस्, यावत कुरामा सरकारले सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई मध्यनजर गरेर आयात र निर्यात गर्ने गर्छ। र तपाईँहरूले अघि एउटा कुरा उठाउनु भएको छ पूर्ववक्ता हाम्रो मित्रले कि हामीले एक्सपोर्ट गर्न पाउनुपर्छ। हस्तलिपि हस्तकलाले बनाएको सामानको पनि एक्सपोर्ट गर्न पाऊँ। विदेशमा यसको डिमान्ड हुन्छ, विदेशमा पक्का पनि हातले कोर्ने हातले बनाउने त त्यति चलन छैन होला। त्यसले गर्दाखेरि र नेपालमा मेसिनबाट बनाउने गहनाको पनि नेपालमा धेरै बहुल मात्रामा चलनमा आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको जुन साधन स्रोत र तपाईँहरूको शिल्पलाई र तपाईँहरूको व्यवसायलाई फस्टाउनको लागि तपाईँहरू एउटा धेरै छाता सङ्गठन भएर होइन, तपाईँहरूलाई नेपाल यो सुनचाँदी रत्न तथा आभूषण सङ्घको अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै नेपालमा 7वटा प्रदेश छ, त्यसमा पनि बागमती प्रदेशको व्यवसाय पक्का पनि मलाई लाग्छ नेपालको सबै प्रदेशको बराबर यही बागमती प्रदेशले नेपालको राजस्व चाहिँ असुली गर्छ, सञ्चालन अर्थव्यवस्था पनि सञ्चालन गर्छ। अझ बागमती प्रदेश नभइकन उपत्यकाका जिल्लाहरूले मात्रै र अरू अन्य भाग आधा भाग सुन गहनाको परिपूर्ति र त्योभन्दा आधा नेपालले चाहिँ त्यो परिपूर्ति गर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन हिसाबले सरकारले होस् या ब्याङ्क थ्रु होस् जुन गहनाको परिपूर्ति गर्ने कुरामा, सुनको परिपूर्ति गर्ने कुरामा तपाईँहरूले के कसरी परिपूर्ति गर्नुभएको छ, यी यावत कुराहरूलाई सहजताका साथ तपाईँहरूले सँगै सबै सङ्घ संस्थाहरूलाई आफ्नो स्टेक होल्डर जुन आफ्नो छाता सङ्गठनमा रहेका साथीहरूलाई सबैलाई चित्त बुझ्ने गरेर तपाईँहरूले वितरण प्रणाली अपनाउनु पर्छ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई तपाईँहरूलाई मध्यनजर गरेर बागमती प्रदेश सरकार पक्कै पनि त्यसलाई साथ दिनेछ। र अर्को कुरा के छ भने तपाईँहरूको यो मन्त्रालय अन्तर्गत वाणिज्यको कुरामा आएर एक्सपोर्टको गर्ने कुरामा चाहिँ तपाईँहरूले के कस्ता प्रावधान गर्नुपर्ने हुन्छ। प्रावधानको नि कुरा कति कुरा हामी मन्त्री भएर सबै कुरा जानिँदैन। तपाईँहरूको आन्तरिक व्यवसायका कुराहरूमा हक र तपाईँहरूले सप्लाई गर्ने कुरामा र तपाईँहरूले सुन आयात गर्ने कुरा होस् या चाहिँ बनेका गहना निर्यात गर्ने कुरा होस्, एक्सपोर्ट र इम्पोर्ट गर्ने कुरामा तपाईँहरूलाई प्रावधान के गर्दामा सरकारलाई सजिलो हुन्छ, के गर्दामा सरकारलाई सहज हुन्छ, यी कुराहरू तपाईँहरूले पनि हामीलाई राय सल्लाह दिनुहोला। र तपाईँहरूको यो अहिले त के छ भने यो चैत महिना भनेको सरकारको अन्तिम बजेटको सत्र हो। अहिले योजना तर्जुमा बजेट र तपाईँहरूको धेरै विधेयकबाट नियमहरू, नियमनका कुराहरू, चेन्ज फेन्सका कुराहरू सबैलाई असर पर्ने समय हुनाले तपाईहरुको चाहनालाई परिपूर्ति गर्नको लागि ती सबै कुराहरू दस्तावेज तपाईहरुलाई म आवश्यकता अनुसार र तपाईहरुको माग अनुसार तपाईहरुले मेरो मन्त्रालयमा सहयोगको लागि तपाईहरुले पुर्याइदिन अनुरोध गर्न चाहन्छु, ताकि मैले भोलिका दिनमा ती तपाईहरुको मागलाई परिपूर्ति गर्नको लागि ठाउँमा सम्बन्धित ठाउँमा पुर्याउनको लागि त्यसलाई नियममा संशोधन गर्नको लागि र तपाईहरुको सहजताको लागि पनि त्यसलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले ती कुराहरूलाई म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। र अर्का कुरा तपाईहरुको कस्तो छ भने यो तपाईको यो व्यवसायसँग सम्बन्धित कुराहरू र तपाईहरुलाई जुन हिसाबले तपाईहरुले नेपाली रोजगारलाई पनि तपाईले यसलाई रोजगार विकास, रोजगारको प्रवर्धन गर्ने कुरामा पनि तपाईले प्रमोसन गर्ने कुरामा पनि तपाईहरुको व्यवसायले साथ दिइरहेको छ। म सुनिरहेको छु हजारौँ हजारौँ मान्छे यसमा कालीगढको रूपमा काम भइरहेको छ। तपाईहरुले विदेशबाट नेपालीलाई प्रायोरिटी दिएर विदेशबाट आयात, विदेशबाट निर्यात भएका, विदेशबाट आएका जो कालीगढहरूलाई पनि ट्रेनिङको रूपमा नेपालीहरूलाई अगाडि बढाउन सक्यो भने यो पनि नेपालको अर्थव्यवस्थालाई सहजता पुर्याउने र नेपालको जति पनि रकम विदेशी मुद्रा होस् या नेपाली मुद्रा होस् विदेश जान वञ्चित हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारको नेपालको अर्थनीतिलाई पनि यसले ठुलो सहयोग पुग्ने हुनाले तपाईहरुको यो सबै रोजगार दिने कार्यमा पनि तपाईहरु उद्योगको रूपमा तपाईहरु फस्टाइरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईहरुको यो सम्पूर्ण व्यवसायी हक हितको लागि लिएर र व्यावसायिक उन्नतिको लागि लिएर र यो जुन सुनको गहनाको कुरामा मेसिनबाट बन्ने कुराहरू यो सम्पूर्ण कुराहरूलाई तपाईहरुले जुन रूपमा अगाडि बढाइरहनु भएको छ त्यसको लागि बागमती प्रदेश सरकारको तर्फबाट मैले के गर्नुपर्छ सहयोग गर्न म तत्परताको लागि तपाईहरुप्रति म प्रतिबद्धता जनाउन चाहन्छु। र यिनै कुराहरू राखेर तपाईहरुको आज यो बडो सौहार्दपूर्ण तरिकाले बनभोजको कार्यक्रमको माध्यमबाट तपाईहरु सम्बन्धित सबै सदस्य साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र आफ्नो व्यवसायलाई पनि अगाडि बढोस् र सबैको मनोरञ्जनको साधनको रूपमा मनोरञ्जन पनि होस् भन्ने जुन चाहनाका साथ तपाईँ यो रमणीय स्थल गोदावरीमा जुन कार्यक्रम राख्नुभयो त्यसको लागि पनि र मलाई आमन्त्रित गरेर तपाईहरुले बोल्ने अवसर र तपाईहरुको व्यवसायप्रति मैले जान्ने रुचि र तपाईहरुलाई जुन सहयोगको लागि मैले गर्नुपर्ने भूमिका र मैले गर्नुपर्ने दायित्व र बागमती प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण यावत कुरामा कुनै कमी नहोस् र सबै कुरालाई तपाईहरुलाई अगाडि बढाउने तत्परताका साथ कति कुरा त फेरि तपाईहरुलाई बिचमा भनौँ सङ्घीय सरकारको र प्रदेश सरकारको विवादित छ। तपाईहरु सबै जानकार जानबुझ हुनुहुन्छ, व्यवसायसँग सम्बन्धित मात्र होइन राजनीतिक दलहरूसँग सबै अनुबन्धित मैले भएको महसुस गरिरहेको छु र त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। यो व्यवसायलाई फस्टाउने, व्यवसायलाई अगाडि बढाउने, व्यवसायी हकहितको लागि संरक्षण गर्ने र यो अहिले एउटा साथीले भन्नुभएको थियो, मैले त्यो भन्न भुलेछु। अहिले बागमती प्रदेश सरकारले हामीले यो वर्षको बजेटमा पनि राखेका छौँ कार्यक्रम। सुन त विदेशबाट ल्याउनुपर्छ तर नेपालमा भएका खानीहरूको पनि सदुपयोग गर्नुपर्छ। नेपालमा पत्थर र यो पत्थर खानीको रूपमा हामीले यो धादिङमा एउटा, धादिङका तपाईँ होइन रुबी भ्यालीमा हो र, रुबी भ्याली भन्दा अर्को ठाउँ पनि हो, धादिङमा रुबी भ्याली र सम्बन्धित कुनै ठाउँ अर्को पनि छ। त्यो दुईटामा हामीले पत्थर खानीको रूपमा त्यसलाई चाहिँ कसरी प्रशोधन गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ कसरी उत्पादनको लागि अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हाम्रो बागमती प्रदेश सरकारले बजेटमै राखेका छौँ र कार्यक्रम पनि हामीले सुरुवात गरेका छौँ र भोलिका दिनमा त्योबाट चाहिँ फलदायी प्राप्त भयो भने तपाईँ सबै साथीहरूलाई पनि त्यसले पक्कै पनि एउटा विदेशी रकम बाहिर जान रोकिन सक्छ र त्यसमा तपाईँ हामी सबै खुसी हुन्छौँ भन्ने मैले आशा लिएको छु। र अन्तमा धेरै कुरा नगरिकन।
उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा म अर्जुन विश्वकर्माको नमस्कार।
आज यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ समय उपलब्ध गराई सबैजना उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा म धन्यवाद टक्राउन चाहन्छु। र यति लामो समय दिएर यस सभामा अहिलेसम्म बसिदिनु भएको प्रमुख अतिथिज्यूलाई हामी सबैको तर्फबाट धन्यवाद सहितको सबैको ताली म अपेक्षा गर्दछु। र अन्तिममा यस वनभोजमा खानपिन मिलाइदिनु हुने र यो वाद्यवाद्य मिलाइदिनु हुने हाम्रा भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने मनोरञ्जन कार्यक्रम भएको कारणले छोट्याउँदै हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, हामी राज्यको दायरामा आएर व्यवसाय गरिरहेका छौँ। यहाँले प्रतिबद्धता त जनाइसक्नु भएको छ, लास्टमा तैपनि म अझ ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई हतकडी लगाउने धेरै नियमहरू छन्, तर हाम्रा व्यवसायीहरूलाई व्यवसायको विकासका लागि कुनै पनि नियमहरू त्यस्ता छैनन्। त्यस कारणले हाम्रा व्यवसायीकरणका लागि यहाँहरूले ध्यान आकर्षण गरिदिनु होला। र कच्चा पदार्थको लागि अघि भनिसक्नु भएको छ, म त्यस्तो ठाउँमा हुनुहुन्छ, आपूर्ति जस्तो ठाउँमा हामी यत्रो सानो झिनो टुक्रामा अल्झिरहेका छौँ। यसलाई अलिकति बढाएर व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण बनाइदिनु होला। र युवा जनशक्ति अघि कुरा उठाइदिइसक्नु भएको छ, युवा जनशक्तिहरूलाई विदेश पलायन हुनबाट बचाएर हाम्रै देशमा रोजगार हुने सिर्जना अवसर मिलाइदिनु होला। र यति भन्दै यहाँहरूपट्टि सबैमा ध्यान म धन्यवाद टक्र्याउँदै शिल्प व्यवसाय सङ्घ तथा मेरो व्यक्तिगतबाट सबैलाई धन्यवाद टक्र्याउँदै आज यो कार्यक्रम हाम्रा सभाध्यक्षको अनुमतिबाट यहीँ विसर्जन भएको घोषणा गर्दै बिदा लिन चाहन्छु। हस्, मनोरञ्जनको कार्यक्रम।
म उताबाट फर्काएर
अझै हाम्रो पानी चल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो पानी चल्दैन। हो कि होइन? खै त हात उठाउनुहोस् त, हो कि होइन? हो भनेर एकछिन हात उठाउनुहोस् कृपया आफ्नो ठाउँबाट। अहै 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 अहै, हामी 2-3 वर्षको कोरोनामा थलिएका मान्छे यत्रो रमाइलो कार्यक्रममा हामी किन उत्तेजित छैनौँ? जब बेलुका हुन्छ त्यति बेला तात्ने मात्र हो हामी। यही हो। कृपया आफ्नो ठाउँबाट रमाइलो गर्नुहोस्, आज जस्तो भोलि हुँदैन है त। आहा, हट्यो भन्छन् मुखले छुवा छु, मन्दिर जाँदा भन्छन् नि हो छुवा छु, मन्दिर जाँदा भन्छन् यो हो अछुत, दलितको दियो बल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो पानी चल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो पानी चल्दैन। नाच्यो नाच्यो पार्ली कम्मर भाँच्यो, पार्ली कम्मर भाँच्यो, गर्नुहोस् है, गर्नुहोस् है, उठ्यो बस्यो। जय सबै खै भनेको तपाईँहरू सबै यस्तै हुनुहुन्छ नि, कहाँ रमाइलो हुन्छ। धन्यवाद छ, हार्दिक धन्यवाद। उहाँको एउटा जाले रुमाल फुल भरेको छैन, सानी तिमीले पिरातीमा मैना, पिरातीमा मैना, ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि। शाबास, आहा आहा, शाबास। प्रथम उपाध्यक्ष, उपाध्यक्ष उहाँहरूको नाच हेर्नु सबैले है, कति मिठो नाच, यो हो नि तरिका। है शाबास, अहै। पाखामा चिउरी पाक्यो छरी खायो गाउँदै,
पाखामा चिउरी पाक्यो छरी खायो गाउँदै,
कन्या फुस्किसक्यो भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै, ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाई, आहै तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाई। ओहो चट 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 चट, शाबास, उठ्यो।